हेलो, नमस्ते everyone, welcome to my YouTube channel. म हुँ तपाईँहरूकै कुमारी थापा गुरुङ। आज चाहिँ म बिहान बिहानै नै भ्लग स्टार्ट गरेको, तर म आज त झन् उठ्दा बित्तिकै जङ्गल गएर पनि एक भारी दाउरा र च्याउ खोजेर आइसकेको छु। आज चाहिँ म तपाईँहरूलाई यो जङ्गलमा पाउने च्याउको रेसिपी लिएर आएको छु। मैले कसरी पकाउँछु यो च्याउ आज म तपाईँहरूलाई देखाउने छु। यो चाहिँ हिजो भेटेको च्याउ अनि आज भेटेको च्याउहरू चाहिँ यहाँ केलाउनै बाँकी छ। Let's see guys, म देखाउँछु तपाईँहरूलाई कसरी। यस्तो मजाले फलेछ है झरी च्याउ। कमिलाले पनि खाँदैछ त हौ च्याउ त। मेरो हो, टिपेर नलैजा भन्दैछ क्या। यता हेऱ्यो, यतै च्याउ। अब त च्याउ खाँदा खाँदा नै अघाउन आँट्यो म त। हाम्रो गाडीहरू यता छ, रेलगाडीहरू। हामीलाई कुदाउने रेलगाडीहरू यता छन्। चाहिँ झरी च्याउ अलिक मसिनो मसिनो छ। यसलाई चाहिँ अब जङ्गलमा केलाउनु थाल्यो भने ढिलो हुन्छ, अनि त्यही भएर सबै उखालेर चाहिँ मैले प्लास्टिकमा हालेर घरमै लिएर केलाउनु भनेर यसरी ल्याएको छु। अब चाहिँ म केलाउँछु यसलाई एउटा एउटा गरेर। मेरो भात पनि पाकिसक्यो। अब आज चाहिँ दाल पनि नपकाउने, अरू तरकारी अरू केही पनि नपकाउने, सिर्फ च्याउ र तातो तातो भातसँग चाहिँ म खाना आज नानीहरूलाई दिँदैछु। कतिको मन पराएर खाइदिन्छन् है नानीहरूले, हेर्नु पर्यो। मन त पर्छ नै उनीहरूलाई च्याउ। नामै त झरी च्याउ, त्यही भएर सानो सानो। यो केलाउन टिप्नु झन्झट भए पनि खानु चाहिँ सबैभन्दा एकदम टेस्टी हुन्छ क्या यो च्याउ। त्यही भएर चाहिँ मलाई मनपर्छ। पहिला पहिला त म खासै खाँदिनँ थिएँ झरी च्याउ पनि कत्रो कत्रो।
मसिनो भए पनि च्याउ मैले बिस्तारै केलाएर सकिसकेँ। अब चाहिँ म यसलाई मजाले नुहाइदिन्छु। यसमा भएको जङ्गलको माटो जति सबै धोइदिन्छु, सबै पखालिदिन्छु अनि यसलाई सफा बनाइदिन्छु। त्यस पछाडि यसलाई तेलमा मजाले भुट्नुपर्छ सुक्खा बनाएर। अनि त्यस पछाडि माटो कस्तो कालो माटो हुन्छ क्या जङ्गलको, के गर्नु मसिनो छ तर सर्लक्कै जान्छ यो माटोहरू। केलाउन झ्याउ त झ्याउ नै हुन्छ तर कस्तो मिठो हुन्छ क्या, यसको टेस्टले गर्दाखेरि सबै कुरा बिर्साइदिन्छ हुन्छ नि। मलाई त यो जङ्गली च्याउ खाने बानी भएर यो जुन बजारमा पाउँछ नि त्यो परालमा उमारेको या त्यो खेती गरेको त्यस्तो खालको त च्याउ त मलाई त खानु पनि मनै लाग्दैन, खाउनै लाग्दैन। यहाँ हुनुहुन्छ, यसलाई चाहिँ पश्चिमतिर चाहिँ यसलाई के भन्छ, कस्तो भन्नै नआएको, बगाले छेउ, छाता छेउ, एक्लै छेउ त्यस्तो भन्छ। यता चाहिँ कालुङ्गे छेउ, कालुङ्गे बगाले त्यस्तो भन्छ। यो चाहिँ अलि मक्की गएछ, यस्तो चाहिँ खानु हुँदैन। यसलाई चाहिँ टक्क यहाँ ब्रस लगाएर सफा बनाएर नुहाइदिनुपर्छ। यो चाहिँ छ फेरि अर्कै, यो के भन्छ कालो सल्ले भन्छ। पहिला पहिला चाहिँ हामी यसलाई लात्ताले हान्दै हिँड्थ्यौँ, अरूले खाएको देखेर चाहिँ खानु थालेको। तर यो एउटा मात्रै छ, नमिसाउँ के हो। त्यो त गलिगएको छ, यसलाई चाहिँ फालिदिउँ। यसको डाँठ हुन्छ कि डाँठ पनि हुँदैन। अब यसलाई चाहिँ नुहाइ धुवाइ गरिदिनुपर्छ। यसलाई चाहिँ यो चाहिँ हिजोको त्यो धोएर रेडी छ पकाउनुको लागि। यसलाई चाहिँ अब मजाले धुनुपर्छ। यसरी पानी भर्नुपर्छ अनि मजाले नुहाइदिनुपर्छ। बाथरुममा लिएर मजाले जङ्गलको माटो जाने गरेर साबुन पानीले मिची मिची धोएर अनि खानुपर्छ है च्याउ चाहिँ। यस्तो माटो आउँछ। पानीको फोर्सले त च्याउ सबै टुट्यो। सानोहरूलाई त मैले पखालिसकेँ, अब ठुलोहरूलाई चाहिँ म यसरी सफा गर्छु। दाँतले दाँत ब्रस गरेको जस्तै टक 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 मजाले ब्रस गरेर च्याउलाई नुहाइदिनुपर्छ। यिनीहरू जङ्गलमा फोहोरी भएर बस्छ क्या, यिनीहरूलाई सफा बनाइदिनुपर्छ।
यो पाटो फोहोर भयो भने यता त सफा हुन्छ फेरि। भएन भने यता पनि यस्तो ब्रस लाउनुपर्छ, ब्रस। छिट्टो। सफा भयो, अब अर्कोले पनि नुहाउँछ। कति चाहिँ फोहोरी भएको त हौ तिमीहरू त जङ्गलमा बस्दा। यसरी नुहाउँछु मैले। अब सब कुरा एकैचोटि नुहाइदिनु पर्यो, एकचोटि। यसरी धोए पछाडि त सफा भइहाल्यो नि। च्याउ धोएर रेडी गरेको छु। त्यस पछाडि च्याउमा चाहिँ मैले मेन चाहिँ प्याज हाल्छु। त्यस पछाडि अनिवार्य चाहिँ लसुन र टिमुर चाहिँ, किनभने जङ्गली च्याउ खाँदाखेरि चाहिँ टिमुर र लसुन चाहिँ किन हाल्छु भने मैले, यो के भन्छ, विषालु च्याउ नभए पनि यसमा अब किराहरू भयो या सर्पहरू केहीले यसो छुएको छ भने पनि विष काट्छ भनेर चाहिँ लसुन टिमुर चाहिँ हाल्नुपर्छ। कराही बसाएको छु, यसमा तेल थोरै तेल हालेर अनि मैले खास के के हाल्छु भने सुरुमा थोरै मेथी डढाउँछु। थोरै जिरा हाल्यो, राम्रोसँग फ्राई भइसके पछाडि चाहिँ अघि काटेर राखेको प्याज पनि हालिदिएँ। तेल अलिक धेरै भयो।
भुटेर राखिसकेको छु है। मैले धोएर राखेको च्याउलाई पानी छ निचोरेर फेरि हालिदिएँ। त्यसो गरी मैले बेसार राखेँ। नुन राखेर मजाले चलाएँ। यसमा चाहिँ पानी अलिक धेरै छ, त्यसले गर्दा पानी सुकाउनको लागि चाहिँ मैले झरे च्याउलाई चाहिँ पहिल्यै हालेर भुटेको छु। बाँकी रहेको यो ठुलो च्याउहरूलाई चाहिँ म मसिनो गरेर टुक्र्याउँदैछु। अब यो धेरै भएको ठुलो च्याउ पनि यही सँगै हालिदिन्छु। यसमा भएको पानीलाई चाहिँ सुकुन्जेल चाहिँ हामी पकाउनुपर्छ। अब चाहिँ म यो टिमुर अनि लसुनलाई मसिनो गरिदिन्छु। यो टिमुर र सबै भएको छ त पत्ताको त। ल, आज चाहिँ हामी अरू दाल तरकारी अरू केही पनि होइन, सिर्फ च्याउ र भात मात्रै खाने तयारीमा छौँ। ल्याउ नानी, ल्याउ त। आज को फर्स्ट खाने ल? च्याउ र मोमो, च्याउ मोमो, च्याउ र मोमो।
जितो भने चाहिँ?
जितो भने भाँडा मस्काउँछन्।
हार्नेले चाहिँ?
यो चाहिँ पुन्टे भाइलाई।
मलाई हारा पनि के छैन फरक।
यो पुन्टे भाइलाई मम। ए।
मेरो बास्ना आइहाल्छ।
यो चाहिँ मेरो लागि।
तपाईँलाई फर्स्ट। म त खान स्टार्ट गरेको। अनि फेरि उहाँ आएछ।